नेपालमा राज संस्था स्थापना भइसक्यो, अब घोषणा गर्न मात्रै बाँकी छ। नेपाल गणतन्त्रबाट स्वतन्त्र, गणतन्त्रमाथिको प्रहार हो, गणतन्त्रमाथिको प्रहार, गणतन्त्र त गइसक्यो, गणतन्त्रको सट्टामा राजतन्त्र स्थापना भइसक्यो। पृथ्वीपथ भनेको के हो त? नेपालवाद भनेर नयाँ विचारको, नयाँ वादको उदय भएको छ। यो नेपाल प्राज्ञिक मञ्चलाई त मैले सञ्चालन गरेको हुँ, फलाना व्यक्तिलाई मैले सञ्चालन गरेको हुँ, यति यति पैसा लगानी गर्छौँ, यो कार्यक्रममा यति पैसा लगानी गर्छौँ भनेर मलाई कतिले बेचिसकेका होला, हामीलाई थाहा छैन। आजको यस पुस्तकका लेखक एकान्त शर्मा उर्फ अक्षय अधिकारी विचार नेपाली, अङ्ग्रेजी, हिन्दी, फ्रेन्च, जर्मनी 5 भाषा बोल्नुहुन्छ। उहाँलाई विदेशको पनि अनुभव छ, नेपालको पनि अनुभव छ, वैदिक सनातन धर्मको पनि अनुभव छ, अत्याधुनिक विज्ञानको पनि अनुभव छ। अहिले विदेशमा जाने हो भने महिनाको फालिदिएको 1 करोड नेपाली रुपियाँ उहाँले कमाउन सक्नुहुन्छ। तर नेपालमा आएर उहाँ चाहिँ पनौतीको डाँडामा तपस्या गर्नुहुन्छ। किन? नेपाललाई गणतन्त्रबाट स्वतन्त्र बनाउने, गणतन्त्रबाट स्वतन्त्र बनाएर राज संस्थाको स्थापना गर्ने, धर्मनिरपेक्षतालाई हटाएर वैदिक सनातन अधिराज्यको स्थापना गर्ने। उहाँको यो अभियानबाट नेपालका युवाहरू, अलि टिन एजका ठिटाहरू, अब हामी बेत बसेका बुढाहरूले पनि प्रेरणा लिन सक्नुपर्छ। यस्तो। र अब यहाँनिर आज यो स्मार्ट महल नेपालको एउटा ठुलो होटल हो, यसमा हामीले कार्यक्रम गऱ्यौँ। अहिले के छ भनेदेखि कलियुगमा मान्छेको मासु मान्छेले खान्छ अरे, मान्छे काटेर मान्छेको मासु खाने होइन। प्राज्ञिक शोषण, आर्थिक शोषण, पाइलै पछि चाहिँ मान्छे बेचेको हुन्छ। अहिले यो नेपाल प्राज्ञिक मञ्चलाई त मैले सञ्चालन गरेको हुँ, फलाना व्यक्तिलाई मैले सञ्चालन गरेको हुँ, यति यति पैसा लगानी गर्छौँ, यो कार्यक्रममा यति पैसा लगानी गर्छौँ भनेर मलाई कतिले बेचिसकेका होला, हामीलाई थाहा छैन। भारतमा के हुन्छ अरे भने एउटा पकेट मारले एउटा जक्सनबाट अर्को जक्सन, अर्को जक्सनबाट अर्को जक्सन र मान्छे बेच्दै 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 लान्छ अरे। त्यस्तै पाइलै पछि हाम्रो यो संस्थालाई हामीले बेचेको होला। तर हामीले कसैले लाएर यो काम गरेको होइन, कसैको खर्चमा पनि यो कार्यक्रम आयोजना गरेको होइन, प्रायोजनबाट। आजको बुद्धि पनि एकान्त शर्माको, धन पनि एकान्त शर्माको, सम्पूर्ण चाहिँ भाडा, हलको चिया खर्च सबै उहाँले बेहोर्नु भएको छ। यो ब्यानर चाहिँ नेपाल प्राज्ञिक मञ्चको राजा थापाले बनाउनु भएको, त्यसको खर्च पनि उहाँले नै बेहोर्नुहुन्छ। कति लागेको हो राजा थापाले भन्नुहुन्छ, उहाँले बेहोर्नुहुन्छ। त्यस्तो किसिमले हामीले कार्यक्रमको आयोजना गर्छ, कसैले लाएर गरेको होइन र कसैको खर्चमा पनि भएको होइन। र कुनैले चाहिँ नै हामीलाई पाइलै पछि यो संस्थालाई हामीलाई बेचेको हुनसक्छ। अहिले नेपालमा थुप्रै राजावादी सङ्घ संस्थाहरू छन्, राजावादी राजनैतिक पार्टीहरू पनि छन्। उहाँहरूले के गर्नुभएको छ हामीलाई थाहा छैन, उहाँहरू आफै जान्ने। तर नेपाल प्राज्ञिक मञ्च भनेको एउटा वैचारिक मञ्च हो, यसले विचारको चाहिँ प्रवाह गरिरहेको छ। र आजको एक हप्तापछि 21 गते शनिबार गोङ्गबुको बिजी बाङ्केटमा पनि हामीले एउटा गोष्ठी गर्दैछौँ। त्यो गोष्ठी श्री 5 महाराजा धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं शुभ जन्मोत्सवको उपलक्ष्यमा गरेको। विषयवस्तु के हुन्छ त? श्री 5 महाराजा धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले 2082 सालको नयाँ वर्षको शुभ सन्देशमा जुन बक्सेका विषयहरू, अहिले रोड म्याप भन्छन्, मार्गचित्र, त्यो विषयमा टेकेर त्यसमा केन्द्रित भएर विभिन्न विद्वानहरूले बोल्नुहुनेछ। त्यसमा पनि भरे 9 बजेदेखि नै निम्तो आउँछ यहाँहरूको वाट्सएपमा, त्यसमा पाल्नुहोस्। त्यसमा पनि हामीले खर्च गर्ने होइन। बिजी मल, बिजी बाङ्केटको प्रोपाइटर नुवाकोटको उज्जवल सिंह उचै ठकुरी, त्यही ठाउँमा हामीले युवा प्रतिबद्धता सभा गऱ्यौँ, महिला प्रतिबद्धता सभा गऱ्यौँ। 21 गतिको कार्यक्रम पनि त्यसैमा गर्छौँ। प्रायोजन उज्जवल सिंह ठकुरी, हल उहाँले सिद्धिमा दिनुहुन्छ, जलपान पनि उहाँले सिद्धिमा गराउनुहुन्छ। त्यस्तो किसिमले हामीले प्रायोजनकोबाट गरेका छौँ। कसैको अनुदानमा, कुनै व्यक्ति कुनै सङ्घ संस्थाको अनुदानमा हामीले काम गरेको चाहिँ छैन। आजको अनुदान चाहिँ नि एकान्त शर्मा धन पनि उहाँको, बुद्धि पनि उहाँकै हो र त्यसमा पनि आउनुहोस्। त्यसपछि साउनको 15 गते मृगस्थलीको गोरक्ष पीठमा हामीले गोरखनाथलाई खिर चढाउँदैछौँ। त्यहाँ पनि यहाँहरू जस्तैको कुनैले 500 दिनु होला, कुनैले 1000 दिनु होला, कसैले 500 रुपियाँ दिनु होला, कतै केही पनि नदिए भने चाहिँ नमस्कार गर्नुहोस्, खिर खान आउनुहोस्। किनभने द्रव्यशाह ज्ञानको मोटो, बुद्धि शुद्धि केही पनि नभएको। अहिले हामी साउनको 15 गते, साउन के अरे असारको 15 गते भोलि दही चिउरा खाने, साउनको 15 गते खिर खाने, कहाँबाट आयो त्यो परम्परा? साउनको 15 गते द्रव्यशाहले गोठामा बसेका द्रव्यशाहले गोरखनाथले खिर खुवाएर तँलाई गोर्खाको भोग, तेरो सन्तानले नेपालको भोग भनेर वरदान दियो। त्यो परम्परा अनुसार हामी खिर खान्छौँ। तर के परम्पराले खिर खाए अत्तोपत्तो छैन। र अब गोरक्षपीठ गोर्खामा पनि खिर चढाउँछौँ, गोरखनाथको गुफामा यहाँ पनि खिर चढाउँछ, बडा विधि विधानपूर्वक बाजा गाजा झल्लरी छाता ओढाएर 5 पाथी चाहिँ चामलको चाहिँ शुद्ध गाईको दुधमा पकाएको खिर चढाउँछ। तपाईँहरू पनि चाहिँ आउनुहोस्। किन 12 पुस्ता टुट्यो, 12 पुस्ता टुट्यो भन्ने हल्ला आयो नि। 12 पुस्ता चाहिँ हामीले जोड्छौँ, अब 12 पुस्ता जोड्छौँ। ल गोरखनाथ, तिम्रो शुभ आशीर्वादले गोर्खा शाह वंशले नेपालमा राज गरेको हो, यो टुटेको 12 पुस्ता जोडाइदेऊ, त्यो तिम्रो धर्म हो, नत्र भने नेपाल अधर्मतिर गयो। के भन्छ लो भन, तन्त्रले के भन्छ? समाजतम समय अहम समयस्तम अहम। गोरखनाथले प्रभु भन्ने होइन, गोरखनाथ तिमी र म एकै हो। त्यस कारणले हामीले भनेको तिमीले मान्ने, तिमीले भनेको हामीले मान्ने। समाजतम समय अहम समयस्तम अहम। पाशव कल्पमा हे भगवान भनेर दासवृत्ति, वीर कल्पमा समयस्तम समय अहम समयस्तम अहम, तिमी पनि समय म पनि समय, तिमीले भनेको मैले मान्ने, मैले भनेको तिमीले मान्ने, समान स्ट्याटस। के भन्छौ त? तिमीले शुभ आशीर्वाद दिएको हुनाले द्रव्यशाह गोर्खाको राजा भएको हो, नेपालमा गोर्खा शाह वंशको राज्य चलेको हो। 12 पुस्ता टुट्यो भन्छन्, टुटेको 12 पुस्तालाई टुट्यो कि टुटेन हामीलाई थाहा छैन, टुटे पनि नटुटे पनि 12 पुस्ता तिमीले जोडिदेऊ, त्यो तिम्रो धर्म हो भनेर हामीले त्यहाँ पुकारा गर्दैछौँ, खिर चढाउँदैछौँ। यहाँहरू चाहिँ आउनुहोस्, आउनुहोस्, त्यो हाम्रो परम्परा हो। र यस्तो किसिमको प्राज्ञिक काम पनि हामीले गर्दैछौँ, आजा पूजा पनि हामीले गर्दैछौँ। यो एउटा चाहिँ मानसिक आन्दोलन हो, मनोक्रान्ति हो। किनभने मैले अघि नै पनि भने, विचारको प्रहारबाट विचारको खण्डन गर्न सकिन्छ। नेपाल गणतन्त्रबाट स्वतन्त्र, गणतन्त्रमाथिको प्रहार हो, गणतन्त्रमाथिको प्रहार गणतन्त्र त गइसक्यो, गणतन्त्रको सट्टामा राजतन्त्र स्थापना भइसक्यो। पृथ्वीपथ भनेको के हो त? नेपालवाद भनेर नयाँ विचारको, नयाँ वादको उदय भएको छ। त्यस कारणले अब असारको 21 गते शनिबार गङ्गबुको बिजी बाङ्केटमा पनि आउनुहोस्। साउनको 15 गते मृगस्थलीमा खिर खान आउनुहोस्। हामी सबैले पुकारा गरौँ र यहाँहरू चाहिँ आउनुभयो, उहाँ लेखकलाई फिडब्याक दिनुभयो, त्यसमा केही कमी कमजोरीहरू होला। अब कार्यक्रम सकेपछि जलपान भनेको, किनभने कोही बिरामी हुन्छन्, कोही भोक खप्न नसक्ने हुन्छ, सूक्ष्म सूक्ष्म जलपान भइसक्यो। अब यसैमा चाहिँ नि चित्त बुझाउनुहोस्, कसैले प्यास लागेको छ भने एक गिलास पानी खाएर जानुहोस्। र अब 2082 सालको असार 21 गते बिजी ब्याङ्क्वेटमा 12:30 बजे भेट्ने कबुल गरेर हामी छुट्यौँ। नमरी बाँचे कालले साँचे, हामी मर्न हुँदैन। अहिले हामी मऱ्यो भनेदेखि असुरहरूको राज्य हुन्छ, भूत नाच्छ यहाँ।
असुरको राज्य गर्न दिने होइन, भूत नाच्न दिने हुँदैन, देवताको राज्य हुन्छ। किनभने असली हिन्दुस्तान हो। असली हिन्दुस्तान भनेको जातभात मान्ने होइन, सद्भाव, एक आपसको सद्भाव, एक आपसको सद्भाव हो हिन्दुस्तान भनेको। आध्यात्मिकताको विकास भएको ठाउँ। आध्यात्मिक भनेको एक आपसको सद्भाव। त्यस कारणले यस्तो सद्भाव कायम गरौँ, मित्रता कायम गरौँ। र नेपालमा राज संस्था स्थापना भइसक्यो, अब घोषणा गर्न मात्रै बाँकी छ। यो पनि एउटा मनोक्रान्ति हो। यो मनोक्रान्तिमा हामी निरन्तर रूपले नेपाल प्राज्ञिक मञ्च अगाडि बढ्दैछौँ र हाम्रो कार्यक्रम सफल भइसक्यो। यसमा यहाँहरू ढुक्क हुनुहोस् र सबैको जय कल्याण होस्। भगवान श्री पशुपतिनाथ, गुहेश्वरी माता, गोरखनाथ, वज्रभैरव र गोरखकालीले सधैँ हामीहरूको कल्याण गरून्। यति भन्दै यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। ल फेरि राम्रोसँग सकुशल जानुहोस्,